नमस्कार, आजको कक्षामा म तपाईहरुलाई स्वागत गर्दछु। आज म कक्षा 6 का भाइबहिनीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 2 मा हाम्रा मानव मूल्य मान्यताभित्र पाठ 1 मा आत्मअनुशासन भन्ने पाठ छ। भाइबहिनीहरू, आज म यो आत्मअनुशासन भनेको के हो, आत्मअनुशासन भएमा हामीलाई के के फाइदा हुन्छ भन्ने बारेमा म भाइबहिनीहरूलाई जानकारी गराउँदैछु। भाइबहिनीहरू ध्यान दिएर कक्षालाई हेर्नुहोला है त। भाइबहिनीहरूले आफ्नो किताब, कलम, कपी पनि लिएर बस्नुहोला र महत्त्वपूर्ण कुराहरू टिपोट पनि गर्दै जानुहोला। र सबैभन्दा पहिला आत्मअनुशासन भनेको के हो त भाइबहिनीहरू? आत्मअनुशासन भनेको के होला? भाइबहिनीहरूले सोच्नुहोस् त, आत्मअनुशासन भनेको के हो थाहा छ भाइबहिनीहरूलाई? आत्मअनुशासन दुईटा शब्द मिलेर यो शब्द बनेको छ, आत्म र अनुशासन। आत्म भनेको मनसँग सम्बन्धित कुरा छ हैन, हाम्रो मन मुटुसँग सम्बन्धित कुरा भयो। अनुशासन भनेको अनुशासन त भाइबहिनीहरूलाई थाहा छँदैछ। अब आत्मअनुशासन भनेको चाहिँ के होला त भाइबहिनीहरू? सोच्नुहोस् त एकपटक, के होला? ल हेर्नुहोस् है त, जसलाई अङ्ग्रेजीमा सेल्फ डिसिप्लिन भनेर भनिन्छ, आत्मअनुशासन। आत्मअनुशासन भनेको के हो त भनेदेखि स्वयं अनुशासनमा रही आफ्नो व्यवहारलाई व्यवस्थित गर्नु हो। के हो त? स्वयं अनुशासनमा रहने र आफ्नो व्यवहारलाई व्यवस्थित बनाउने, त्यसैलाई आत्मअनुशासन भनिन्छ। यो भने के हो त भाइ बहिनीहरूलाई फेरि बुझ्नु भएन होला। स्वयं अनुशासनमा रहने भन्नुको अर्थ कसैले यसो गर, त्यसो गर, यसो नगर, यसो गर भनेर भनिरहनु नपर्ने। जस्तै तपाईँलाई कहिलेकाहीँ बुवा आमाले, घरको अभिभावकले यसो गर, यसो नगर बाबु नानी, यसो गर भनिराखेको हुन्छ। अनि विद्यालयमा पनि शिक्षकहरूले यसो गर, यसो नगर भनिराखेको हुन्छ। त्यो भनिरहनै नपर्ने, आफैले बुझेर गर्नुहुने काम गर्ने, गर्न नहुने काम नगर्ने। यो चाहिँ गर्नु हुँदैन, मैले गर्नु यो राम्रो काम गर्नु हुँदैन भन्ने ठान्नु पर्यो र त्यसलाई नगर्नु पर्यो। यो चाहिँ राम्रो काम हो, यो गर्दा सबैले मन पराउनुहुन्छ भन्ने तपाईँलाई लागेको छ भने त्यो काम गर्नु पर्यो। हो, यसरी आफैले आफैलाई अनुशासनमा राख्नु भनेको नै आत्मअनुशासन हो भाइ बहिनीहरू। यो सबभन्दा राम्रो कुरा हो। किनभने घरको बुवा आमाले अनि विद्यालयमा शिक्षकले यसो गर त्यसो गर भनिरहनु भन्दा आफैले बुझेर यो गर्न हुने कुरा हो, यो गर्न नहुने कुरा हो भनेर बुझेर तपाईँले त्यही अनुसार आफैलाई अनुशासनमा राख्नुभयो भने त्यो जति राम्रो कुरा केही हुन्छ त हुँदैन नि। त्यसो हुनाले आत्मअनुशासनभित्र सोच विचार गरेर बोल्नु पनि पर्छ भाइ बहिनीहरू। हामी जे मन लाग्यो त्यही बोल्ने अथवा सोध्दै नसोध्दै बोल्ने हैन, त्यस्तो धेरै समस्याहरू आउन सक्छन्। त्यसैले हामीले धेरै बोल्ने भन्दा पनि धेरै सोच्ने गर्नुपर्छ, सुन्ने बढी गर्नुपर्छ भाइ बहिनीहरू। बढी सुन्ने र थोरै बोल्ने, र बोल्दाखेरि चाहिँ एकदम सोचेर मात्रै बोल्ने, बोल्दा राम्रो हुन्छ के बोल्दा नराम्रो हुन्छ सोचेर मात्रै बोल्नु पर्यो भाइ बहिनीहरू। त्यस हुनाले हाम्रो पुरानो भनाइ छ नि, बोल्न पायो भनेर प्याच्च नबोल्नु, बस्न पायो भनेर थ्याच्च नबस्नु भनेर सुन्नु भएको छ भाइ बहिनीहरूले? बोल्न पायो भनेर प्याच्च नबोल्नु भनेको बोल्ने बित्तिकै जे जे पाए त्यो बोल्दाखेरि कसैलाई असर पर्न सक्छ, कुनै नराम्रो कुरा बोलिन सक्छ हैन। त्यसरी जे पाए त्यो बोल्न पनि भएन। बस्न पायो भने थ्याच्च नबस्नु भनेको फोहोर मैला हुनसक्छ, धुलो मैला हुनसक्छ, त्यहाँ काँडा हुनसक्छ, के के हुनसक्छ, समस्या पर्न सक्छ। त्यो पनि बस्ने ठाउँ हेरेर राम्रो उपयुक्त ठाउँ भने बस्नु पर्यो भने कुरा जस्तै त्यसबाट हामीले सिक्नुपर्छ भाइ बहिनीहरू, कुराहरू सिक्नुपर्छ, त्यो कुराहरू ध्यान दिएर सोच्नुपर्छ। के भने सोच विचार गरेर मात्रै बोल्नु पर्यो, जे पाए त्यही बोल्नु भएन होइन त, धेरै बोल्नु भएन, ठिक्क बोल्नु पर्यो। यो पनि आत्मअनुशासनभित्र पर्छ भाइ बहिनीहरू। त्यस्तै गरी अरूलाई संयमित र सम्मानजनक आचरण गर्नु, अरूसँग कुरा गर्दा व्यवहार गर्दाखेरि संयमित हुने, रिसाएर एकदम रिसाएर बोल्ने, झर्को फर्को गरेर बोल्ने हैन। जस्तै हामीले हाम्रो घरमा बुवा आमासँग झर्को फर्को गरेर बोल्ने, घरका ठुला आफूभन्दा ठुला मान्छेहरूलाई उनीहरूलाई सम्मान नगरिकन बोल्ने, अनि विद्यालयमा त्यस्तै साथीभाइ अरूसँग त्यसरी बोल्ने, त्यस्तो गर्नु हुँदैन भाइ बहिनी, त्यो राम्रो बानी होइन। त्यसो हुनाले हामीले के विचार गर्नु पर्यो भन्दाखेरि अलि संयमित भएर व्यवहार गर्नु पर्यो। अरूसँग कुरा गर्दाखेरि, बोल्दाखेरि राम्रो भाषामा मिठो तरिकाले बोल्नु पर्यो हैन। आफूले बोलेको कुराले कसैलाई दुखाउनु भएन। हो, यो कुराहरू बुझेर हामीले व्यवहार गऱ्यौँ भनेदेखि त्यही हो आत्मअनुशासन भनेको। मैले कसैलाई कुनै काम गर्दैछु भने अथवा मैले कसैलाई कुनै शब्द प्रयोग गर्दैछु भने त्यो शब्द मलाई उसले प्रयोग गर्यो भने अथवा उसले मलाई त्यसो भन्यो भने चाहिँ मलाई कस्तो हुन्छ होला भनेर सोच्नु पर्यो। ए उसले मलाई यस्तो भन्यो भनेदेखि चाहिँ मलाई त चित्त दुख्छ भन्ने लाग्छ भने आफूले पनि अरूलाई त्यस्तो भएन नि त, होइन भाइ बहिनीहरू? हो, यो कुरा विचार गर्नुपर्छ। यही हो आत्मअनुशासन भनेको। त्यसैले आत्मअनुशासन भनेको के रहेछ त? हामीले हाम्रो आत्मालाई अनुशासन गर्ने अथवा आत्माले देखि नै यो गर्नु हुन्छ भनेको काम गर्ने, यो गर्नु हुँदैन भनेर लागेको काम चाहिँ नगर्ने है, सोच विचार गरेर बोल्ने अनि संयमित भने सम्मानजनक तरिकाले व्यवहार गर्ने, त्यो काम चाहिँ आत्मअनुशासन रहेछ। यसको लागि मर्यादित व्यवहार हुनुपर्छ भाइ बहिनीहरू। मर्यादित व्यवहार, मर्यादित व्यवहार भनेको के हो त? अब म भाइ बहिनीहरूलाई मर्यादित व्यवहार भनेको के हो त्यो बारेमा बताउँछु है त। मर्यादित व्यवहार भनेको के हो? आत्मअनुशासनको लागि मर्यादित हुनुपर्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, मर्यादित व्यवहार भनेको के हो त भन्दा स्लाइड चार्ट ल्याएको छु, हेर्नुहोस् त। ल हेर्नुहोस् त, के हो त? आफूभन्दा ठुलाले भनेको के त? आफूभन्दा ठुला मान्नु पर्यो, आफूभन्दा ठुलो होइन हजुर दाजु आफूभन्दा ठुलाले भनेको आफन्तले भनेको लाई मान्नु, कुरालाई मान्नु पर्यो होइन त। यो तपाईँको मर्यादित व्यवहार हो। तपाईँले आफूभन्दा ठुलाले तपाईँले मर्यादित व्यवहार उहाँहरूको त्यसो यो कुरा हामीले सधैँ बुझ्नु पर्यो। त्यसै गरी सामाजिक नियम पालना गर्नु पर्यो। हाम्रो समाजमा जुन नियमहरू हुन्छ, समाजमा गर्न हुने अरूको इज्जत गर्नु पर्यो, अरूलाई पनि इज्जत दिनु पर्यो। हामीलाई इज्जत गरोस् भन्ने चाहन्छौँ भने हामीले पनि अरूको इज्जत गर्न जान्नु पर्यो। अरूको इज्जत जाने गरी अथवा अरूलाई हेला गरी होच्याएर बोल्नु। त्यसै गरी हामीले जहिले पनि सबैसँग असल व्यवहार गर्नु, साथीभाइसँग, घर परिवारमा, समाजमा हामीले व्यवहार चाहिँ सधैँ असल व्यवहार गर्नु पर्यो। त्यसै गरी नियमको पालना गर्नु पर्यो। हाम्रो जुन समाजको नियम छ, घरको नियम छ, देशको नियम, त्योहरूलाई पनि हामीले पालना गर्नु पर्यो र जहिले पनि हामीले मर्यादित व्यवहार गर्नु पर्यो भाइ बहिनीहरू। यदि यो मर्यादित, यही कुरालाई हामी मर्यादित व्यवहार भन्छौँ। हामी मर्यादित व्यवहार गऱ्यौँ भने सबैतिरबाट हामीलाई प्रशंसा मिल्छ अथवा सबैतिरबाट तपाईँलाई राम्रो मान्छे भनेर भन्छन् सबैले। त्यसो हुनाले हामी राम्रो मान्छे पऱ्यो, सबैको लागि आँखामा असल देखिनु पर्यो है। त्यसको लागि हामीले गर्नुपर्ने कुराहरू मैले तपाईँहरूलाई बताएँ। यदि तपाईँले यस्तो मर्यादित व्यवहार गर्नुभएको छैन भनेदेखि आजैबाट तपाईँले यो चाहिँ काम गरिहाल्नुहोस्। आफूभन्दा ठुलालाई भनेको कुरा मान्नु, उहाँहरूको आदर सत्कार, उहाँहरूलाई मान सम्मान होइन, सानो भाइ बहिनीहरूलाई माया गर्न, यो कुराहरू चाहिँ तपाईँले जान्नै पर्ने कुरा हो है भाइ बहिनीहरू। अब आत्मअनुशासनको पक्षहरू के हुन्, आत्मअनुशासनको लागि महत्त्वपूर्ण पक्षहरू के के हुनुपर्छ त, त्यो कुरा म तपाईँहरूलाई बताउँछु। आत्मअनुशासनको लागि महत्त्वपूर्ण कुरा भनेको अघि भर्खर भनिसकेँ मैले, मर्यादित व्यवहार, सत्य र निष्ठा, त्यस्तै गरी सत्कार्य, संयमित र सभ्य आचरण, स्वस्थकर खानेकुरा, सहयोग र सहकार्य। यी कुराहरू आत्मअनुशासनका यी महत्त्वपूर्ण पक्षहरूमा राम्रोसँग हामीले ध्यान दिनुपर्छ है त। म क्रमैसँग पालैसँग यसको बारेमा तपाईँहरूलाई बताउँदै जानेछु। अब मर्यादित व्यवहारको बारेमा अघि नै पनि मैले तपाईँहरूलाई बताइसकेँ। हामीले शिक्षकले भनेको कुरा मान्नु पर्यो। कक्षामा कुनै कुरा बुझिएन भने हात उठाएर पालो लिएर सोध्नु पर्यो होइन, हल्ला खल्ला गर्नु भएन। त्यसै हजुरबा हजुरआमाले भनेको कुरा, बुवा आमाले भनेको कुरा मान्नु पर्यो, उहाँहरूलाई श्रद्धा गर्नु पर्यो, इज्जत गर्नु पर्यो होइन, उहाँहरूप्रति असल व्यवहार गर्नु पर्यो, नियमको पालना गर्नु पर्यो, मर्यादित हामीले प्रदर्शन गर्नु पर्यो। यो कुरा गर्नु भनेको मर्यादित व्यवहार हो भाइ बहिनीहरू है। मर्यादित व्यवहार एउटा महत्त्वपूर्ण पक्ष हो आत्मअनुशासनको। अब त्यस्तै अर्को निष्ठा र आत्मअनुशासन।
सत्य र निष्ठा पनि हुनु पर्यो। सत्य कुरा बोल्ने, झुटो नबोल्ने, हैन? त्यो कुरा, त्यो किसिमको हाम्रो बानी हुनु पर्यो भाइ बहिनीहरू। हेर्नुहोस् त, हामीले सधैँ साँचो कुरा बोल्नु पर्यो, झुटो कुरा बोल्नु हुँदैन। तपाईँले कसैलाई पनि झुटो कुरा बोल्नु हुँदैन। घरमा आमा बुवादेखि लिएर घरका परिवारका सदस्यहरूदेखि लिएर विद्यालयमा साथीभाइ, शिक्षक कसैलाई पनि झुटो कुरा बोल्नु हुँदैन, जे हो त्यही कुरा बोल्नु पर्यो। त्यो चाहिँ हामीले सधैँ झुट बोल्ने, सधैँ सत्य बोल्ने, सधैँ झुट चाहिँ बोल्नबाट चाहिँ हामी पछाडि हट्नु पर्यो। अनि सामाजिक मान्यतामा आधारित क्रियाकलाप गर्नु पर्यो। सामाजिक मान्यतामा आधारित समाजले मन पराउने, समाजले मन पराउने किसिमको काम गर्नु पर्यो। हेर्नुहोस् त, यहाँ एउटा तस्बिरमा तपाईँले देख्नु भएको छ, यहाँ फोहोर मैलाहरू चाहिँ सबैले ल्याएर एउटा प्लास्टिकको थैलोमा जम्मा गरेर फोहोरहरू सङ्कलन गरेका छन्। यो राम्रो काम हो नि, समाज टोल सरसफाइ गर्ने काम राम्रो हो कि होइन? हो, यस्तो कामहरू गर्नुपर्छ। यस्तो काममा चाहिँ सबैले, समाजले पनि राम्रो मान्छन्, होइन? अनि बोली व्यवहारले अरूको चित्त दुखाउनु भएन, कसैलाई चित्त दुख्ने गरी बोल्नु भएन। अनि समाजमा प्रचलित मूल्य मान्यता निष्ठाको पालना गर्नु पर्यो। यी कुराहरू हामीले गऱ्यौँ भनेदेखि हामी चाहिँ आत्मअनुशासनमा रहन। तपाईँले झुटो बोल्नुहुन्छ कि साँचो बोल्नुहुन्छ? सम्झनुहोस् त भाइहरू, झुटो पनि बोल्नुहुन्छ, बुवा आमा झुटो बोल्नुहुन्छ। हेर्नुहोस् त, गौतम बुद्ध शान्ति र सत्यका प्रतीक हुन्, हैन? गौतम बुद्धले सधैँ हामीले साँचो बोल्नुपर्छ, झुट बोल्नु हुँदैन भनेर भन्नुभएको छ है। अब तपाईँलाई एउटा कुरा सोधौँ है त, यदि तपाईँ विद्यालयबाट साथीसँग विद्यालय छुटेपछि साथीसँग खेल्न जानु र घर फर्किँदा ढिलो, बुवा आमाले तपाईँलाई किन ढिलो आएको घर भन्दाखेरि तपाईँले अर्कै, हैन, स्कुल ढिलो छुट्टी अथवा अरू के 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 कुरा गरिदिनु भयो भने त्यो तपाईँले सत्य बोल्नु झुटो भन्दा बुवा आमालाई झुटो बोल्नु, यस्तो बानी ठिक हुँदैन। जानेर नजानेर यदि यस्तो झुटो बानी, झुटो बोल्ने बानी गरेका छौँ भने त्यो बानीलाई आजैबाट सच्याइहाल्नु। आजभन्दा अगाडि तपाईँले जे जे गर्नुभयो भयो, अब आजदेखि तपाईँले कहिले पनि आफ्नो आमा बुवा, साथीभाइलाई, विद्यालयमा शिक्षकलाई कहिले पनि झुटो बोल्नुभयो भने तपाईँमा आत्मअनुशासन हुँदैन। यसले गर्दा हामीलाई समस्यामा पार्छ भाइ बहिनीहरू। आज एउटा भोलि अर्को बोल्छौँ अनि झुटै झुट झुटै झुट हुन्छ र अनि हामी असफलतातिर लाग्छौँ र हामीलाई समस्या पर्छ। गौतम बुद्धले सत्य बोल्नुपर्छ भनेर आफ्नो उपदेशमा उल्लेख गर्नुभएको छ र आजसम्म संसारभरि संसारले नै यो गौतम बुद्धलाई मान्छन्। भन्दा गौतम बुद्धको यही शान्ति र सत्यलाई मान्नुपर्छ भन्ने उनको जुन सन्देश छ, उपदेश छ, त्यही कारण गौतम बुद्ध विश्वभरि सम्मानित छन्, सबैले मन पराउँछन् गौतम बुद्धलाई। हो, हामीले पनि सत्य बोल्ने, झुटो नबोल्ने त्यस्तो बानी भयो भने हामीलाई पनि सबैले मन पराउँछन्। विद्यालयमा शिक्षकले, घर परिवारमा आमा बुवाले, होइन, सबैले, समाजमा समाजको मानिसहरूले, हो, त्यो कुरालाई हामीले विचार गर्नुपर्छ। अब अर्को कुरा छ सत्कार्य। सत्कार्य भनेको के हो भाइ बहिनीहरू? असल कार्य। हामीले जहिले पनि असल काम गर्नुपर्छ, खराब कामतिर कहिले पनि ध्यानै दिनु हुँदैन, किनभने खराब कामले हामीलाई चाहिँ असफल बनाउँछ। हामीले जहिले पनि सत्कार्य गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, समस्यामा परेकोलाई सहयोग गर्नुपर्छ, सबैको भलाइ हुने काम गर्नुपर्छ, अप्ठ्यारोमा परेका मानिसहरूलाई सहयोग गर्नुपर्छ, अनि एक आपसमा मिलेर काम गर्नुपर्छ, समस्यामा पनि काम गरिदिनुपर्छ, उसको समस्यामा सहयोग गरिदिनुपर्छ, गरिब दुखी विपदमा परेका आपतमा परेका मानिसहरूलाई सहयोग गर्नुपर्छ, अरूको सेवा गर्ने, समस्यामा परेकाहरूलाई सेवा गर्ने यो काम गर्नुपर्छ। सत्कार्य हो भाइ बहिनीहरू है। हेर्नुहोस् त, यहाँ घर भत्किएर मान्छे पुरिएको छ, भूकम्प आएर मानिस घरमा पुरिएको मानिसलाई अरू मानिसले गएर उद्धार गरेको छ, त्यहाँबाट झिकेर लिएर आएको छ। यो राम्रो काम हो कि नि त भाइ बहिनीहरू? हेर्नुहोस् त, एकदम राम्रो काम हो नि। यसरी अर्कोको सेवा गर्नु भनेको राम्रो काम हो। यस्तो सत्कार्यमा लाग्नुपर्छ। यो पनि आत्मअनुशासनको एउटा महत्त्वपूर्ण भाग हो भाइ बहिनीहरू, सत्कार्य भनेको। त्यस्ता व्यक्तिलाई आवश्यक परेको बेलामा अरूले पनि सहयोग गर्छन्, जसले अरूलाई सहयोग गर्दा पनि आवश्यक परेको बेलामा, समस्या परेको बेलामा अरूले पनि सहयोग गर्छन्। त्यसैले यो कुरा पनि हामीले बुझ्नुपर्छ। र सहयोग र सहकार्यले आपसी सम्बन्ध राम्रो हुन्छ भाइ बहिनीहरू, होइन? हामीले सहयोग गर्ने बानी बसाल्यौँ भने हाम्रो सम्बन्ध पनि राम्रो हुन्छ, समाजमा एकता कायम हुन्छ। संयमित र सभ्य अनुशासनको एउटा प्रमुख पक्ष हो। त्यस हुनाले हामी संयमित हुने र सभ्य बन्ने र सत्कार्य गर्ने यो कुरालाई चाहिँ हामीले छोड्नु हुँदैन। संयमित र सभ्य आचरण भने के त? त्यसो भए संयमित र सभ्य आचरण भनेको के हो त? मैले अघि नै पनि तपाईँलाई माथि पनि बताइसकेको थिएँ, अगाडि एकछिन अगाडि, हैन? संयमित र सभ्य आचरण भनेको के हो त भन्दा कुनै काम राम्रोसँग बुझेर धैर्यताका साथ गर्ने हो, हैन? रिस नगर्ने, घमण्ड नगर्ने, हैन? धैर्यताका साथ काम गर्ने। हामीले कुनै काम गर्दा संयमित भएर गर्ने। सभ्य भन्नाले समाजका लागि योग्य र शिष्ट भन्ने बुझिन्छ। काम गर्दा हुने फाइदा र हानिलाई हामीले ख्याल गर्नु। काम गर्दा हानि, कुन काम गर्न हुन्छ, काम गर्न, यो कुरालाई राम्रोसँग भन्दा ठुलाले भनेको कुरालाई सुन्नुपर्छ। नसो ए यस्तो कुरा सुन्दिनँ म, यस्तो कुरा मलाई मतलब छैन भनेर भन्नु भने उहाँहरूको मनमा ठेस लाग्छ, उहाँहरूलाई चित्त दुख्छ। त्यसले आफूभन्दा ठुला दुख्ने झर्को फर्को होइन, नम्र बोली सहयोग गर्नुपर्छ। यो कुरा चाहिँ हामीले एकदमै सिक्नुपर्ने कुरा, एकदमै जान्नुपर्ने कुरा हो है भाइ बहिनीहरू। अब संयमित र सभ्य आचरणभित्र हाम्रो खानेकुराहरू पनि पर्छ भाइ बहिनीहरू। हामीलाई कतिपय मानिसहरू चाहिँ बाहिर गएर बाहिरका खानेकुराहरू मन पराउने गर्दछन् भाइ बहिनीहरू। त्यो बाहिरका खानेकुराहरू खानु त्यति राम्रो हुँदैन, हिसाबले राम्रो हुँदैन। हामीले खानेकुरा चाहिँ स्वास्थ्यलाई हानि नपुर्याउने खालको हुनुपर्छ। हेर्नुहोस् त, यो चित्रमा देखाएको जस्तो यस्तो सफा अनि एकदम पौष्टिक खानेकुराहरू चाहिँ हुनुपर्छ। बाहिर बजारमा पाइने खानेकुरा तारेको, चिल्लो पिरो, झिँगा भन्केको, सडे गलेको, त्यसले हाम्रो शरीरमा सक्छ रोगी बनाउन, हाम्रो स्वास्थ्यलाई नकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले त्यस्तो किसिमको खानेकुराहरू हामीले खानु हुँदैन। हामीले जहिले पनि स्वस्थकर खानेकुराहरू खानुपर्छ। हाम्रै घरमा बनेका खानेकुराहरू खाने गऱ्यौँ भनेदेखि त्यो स्वस्थ हुन्छ, सफा हुन्छ, हैन? त्यसमा अखाद्य रङहरू, खान नहुने रङहरू मिसाई अनि धेरै तारेको, चिल्लो पिरो, अमिलो अनि सडेको गलेको कुहिएको त हुँदैन, हैन? सफा हुन्छ, ताजा हुन्छ। यस्ता खानेकुराहरू खाने गर्नुपर्छ, किनभने यस्तो खानेकुराहरू खाँदाखेरि हामीलाई रोग पनि लाग्दैन। त्यस्तै गरी मद्यपान गर्ने, धुमपान गर्ने बानी पनि गर्नु हुँदैन भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई थाहा छ मद्यपान भनेको हो, भाइ मद्यपान भनेको भन्दाखेरि मदिरा खाने, रक्सी खाने बानी कसैको त्यस्तो जाँड रक्सी खाने, अनि धुमपान भनेको चुरोट बिडी खाने बानी पनि एकदमै नराम्रो बानी हो भाइ। त्यस्तो कुराहरूले शरीरलाई पनि खतम, रोगी बनाउँछ, लाग्छ, क्यान्सर लाग्छ, समस्या श्वास प्रश्वासको पैसा पनि खर्च, अनि समाजमा राम्रो पनि मानिँदैन। यो कुराहरू पनि विचार गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि यस्ता चिजहरूबाट हामी सधैँ टाढा बस्नुपर्छ। समाजले खान नहुने भनेका कुराहरू खान कहिले पनि समाजले राम्रो कुराहरू हामीले खानुपर्छ। ल, अब आत्मअनुशासनको महत्त्व के होला त भाइ बहिनीहरू? हामी आत्मअनुशासन, यसबाट हामीलाई के फाइदा हुन्छ त? यसको राम्रो पक्षहरू के के हुन् त? जसलाई सेल्फ डिसिप्लिन भनेर भनिन्छ। आत्मअनुशासनको महत्त्व, एउटा महत्त्व के हो त भन्दाखेरि कामप्रति सम्मान गर्न सिकाउँछ है। हाम्रो कामप्रति सकारात्मक भएर राम्रो सोच्ने, राम्रो कहिले पनि त्यस्तो बानीको गर्दा हाम्रो आफ्नो कामप्रति सम्मान गर्न सिकाउँछ है। त्यो एउटा राम्रो पक्ष हो। अर्को, आफूभन्दा ठुलाको आधार भाव गर्न सिकाउँछ। मैले कहिले पनि मानिसहरूलाई चिढाउन हुँदैन अथवा दुखित बनाउन बोलेको कुराले चाहिँ दुखित फर्को गर्न भन्ने किसिमको कुरा गर्न सिकाउँछ। त्यो राम्रो पक्ष हो है। त्यसले अरूप्रतिको विश्वासमा वृद्धि गराउँछ। अरू मानिस परिवारका प्रति, अरू टोल समाजका मानिसहरूप्रतिको विश्वास अथवा अविश्वास गर्ने, हामीमा आत्मअनुशासन भने हामीलाई सबैले मन हामीलाई भाइ बहिनीहरू। त्यस हुनाले प्रतिको विश्वासमा वृद्धि गराउँछ अनि सबै नागरिक सहयोग गर्छ।
सबै नागरिक राम्रो नागरिक जसको व्यवहार राम्रो ऊ सबै नागरिक हो, हैन? हामीले आत्मअनुशासनमा राम्रो सबै नागरिक बन्न सक्छौँ। अनि सबै प्रिय काम गर्ने, बोल्नेलाई, मिठो बोल्नेलाई गर्ने, कसैले मन सबैले मन पराउँछ। भोलिदेखि नै तपाईँले प्रयोग गरेर हेर्नुहोस्। यसलाई यदि घरमा पनि गाली गाली गरिरहनुहुन्छ, विद्यालयमा पनि त्यति मन शिक्षक तपाईँलाई केही भनिरहनु भने आफ्नो बानी सुधार, नम्र भएर ज्ञानी हुनुहोस्, अरूलाई सहयोग गर्नु, सम्मान गर्नु, भोलिदेखि तपाईँलाई सबैले मन पराउँछन्। हुनाले हामी सबैको प्रिय, हामीले हामी आत्मअनुशासन आफैले आफैलाई अनुशासित बनाउनु पर्यो। अरूले भन्ने होइन, अरूले यसो गर त्यसो नगर भनिराख्नु पर्ने आफै अनुशासन राखेर यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भन्ने कुराहरू बुझ्नु पर्यो। ल, अब म भाइ बहिनीहरूलाई आत्मअनुशासनको महत्त्व के छ त्यो बारेमा बताउँदैछु। भाइ बहिनीहरू एकचोटि सोच्नुहोस् त, आत्मअनुशासनको महत्त्व के के हुन्छ होला? तपाईँ यदि आत्मअनुशासनमा रहनुभयो भने, अघि भनेको सबै कुराहरू तपाईँले सोचेर विचार गरेर व्यवहार गर्नुभयो भने यसबाट के के फाइदा हुन्छ होला त? ल सुनौ है त, के के फाइदा हुन्छ होला त यदि तपाईँ आत्मअनुशासनमा हुनुहुन्छ भने मात्रै है। तपाईँलाई कामप्रति सम्मान गर्न सिकाउँछ। यदि आत्मअनुशासन भयो भने तपाईँले कामप्रति सम्मान गर्न जान्नुहुन्छ है। तपाईँले अरूलाई हेपेर बोल्नुहुन्न, माया गर्नुहुन्छ, आदर, ठुला मान्छेलाई आदर गर्नुहुन्छ, ठुलो मान्छेले भनेको मान्नुहुन्छ भने तपाईँ त ज्ञानी हुनुभयो, तपाईँ राम्रो असल मान्छे हुनुभयो। अनि तपाईँले आफ्नो कामप्रति पनि सम्मान गर्न सिक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। अनि आफूभन्दा ठुलाको आदर भाव गर्न सिकाउँछ। यदि तपाईँले आत्मअनुशासन गर्नुभयो भने तपाईँ कहिले पनि आफूभन्दा ठुलालाई नराम्रो व्यवहार गर्नुहुन्न, हैन? र नराम्रो व्यवहार नगर्नु भनेकै ठुलाहरूको, आफूभन्दा ठुला मान्छेको आदर गर्ने हो, आदर गर्न जान्नु हो। अनि अरूप्रतिको विश्वासमा वृद्धि गराउँछ। हामीले अरूलाई पनि विश्वास गर्न सिक्छौँ, विश्वास गर्न सिकाउँछ यसले। यो पनि महत्त्वपूर्ण कुरा हो। अर्को, सबै नागरिक बनाउन मद्दत गर्छ भाइ बहिनीहरू। हामी सबै नागरिक कति बेला हुन्छौँ त भन्दा यदि हामीले राम्रो असल बानी व्यवहार गऱ्यौँ भने, हैन, हाम्रो व्यवहार राम्रो भयो भने, बोली राम्रो भयो भने, बानी राम्रो भयो भने हामी असल नागरिक हुन्छौँ। त्यसैले असल नागरिक हुनको लागि त सबै हुनु पर्यो, सबै हुनको लागि त आत्मअनुशासन हुनु पर्यो। त्यस हुनाले भाइ बहिनीहरू, तपाईँहरूसँग पनि यस्तो आत्मअनुशासनको अभाव छ भने, है, आत्मअनुशासनको कमी छ भने तपाईँले आजैबाट यो बानीमा परिवर्तन गर्नु पर्यो अथवा आत्मअनुशासनमा रहनु पर्यो तपाईँ। किनभने आत्मअनुशासनले सबैको प्रिय बनाउँछ भाइ बहिनीहरू, सबैले माया गर्छन्। तपाईँलाई यदि घर परिवारकोमा पनि सबैले किचकिच गर्नुहुन्छ भने, विद्यालयमा पनि साथीभाइले तपाईँलाई त्यतिको मन पराउँदैनन् भने, अनि शिक्षकहरूले पनि तपाईँलाई बेला बेलामा केही भनिरहनु पर्ने स्थिति भएको छ भने तपाईँले के गर्नुहोस् भन्दा त्यसको उपाय भनेको भोलिबाट, आजैबाट तपाईँले आफ्नो बानी सुधार्नुहोस्। के सुधार्नुहोस् त भन्दा आत्मअनुशासनमा रहनुहोस्, गर्न नहुने काम नगर्नुहोस्, आफूभन्दा ठुलोलाई सम्मान गर्नुहोस्, आदर गर्नुहोस्, भनेको मान्नुहोस्, ज्ञानी हुनुहोस्, तपाईँलाई सबैले मन पराउँछन्। भोलिदेखि तपाईँलाई थाहा पाउनुहुन्छ, सबैले मन पराउन थाल्छन्। घरमा परिवारले पनि आहा कस्तो राम्रो भयो मेरो छोरा अथवा छोरी, कति राम्रो बोल्न थाल्यो, कति राम्रो व्यवहार गर्यो, कति राम्रो नम्र भयो, कति सबैलाई चाहिँ सबैसँग मिल्ने भयो भन्नुहुन्छ। विद्यालयमा शिक्षकले पनि तपाईँलाई माया गर्नुहुन्छ, साथीभाइले पनि माया गर्नुहुन्छ। यदि तपाईँ सबैको प्रिय बन्न चाहनुहुन्छ भने, असल मान्छे बन्न चाहनुहुन्छ भने आत्मअनुशासनलाई पालना गर्नुहोस् है त भाइ बहिनीहरू। त्यसै गरी आत्मअनुशासनले तपाईँलाई कामप्रति सम्मान र आफूभन्दा ठुलाको आदर भाव गर्न सिकाउँछ, सबै नागरिक बनाउँछ। यो कुरा भइहाल्यो। हेर्नुहोस् त, यहाँ एउटा चित्र तपाईँलाई देखाएको छ यहाँ आत्मअनुशासनमा यो चाहिँ यो ठिक होइन भनेको छ। हेर्नुहोस् त, होमवर्क गर्दा आमा बुवालाई अगाडि राखेर अनि सोधी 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 गर्ने, लेख्न लगाउने, त्यो राम्रो होइन। आफैले गर्नु पर्यो।
नबुझेको प्रश्न बुझेन भने सोध्नु पर्यो, नत्र भने हात समातेर लेखाइदिनु पर्ने जुन त्यस्तो बानी छ नि, त्यसले गर्दा चाहिँ परनिर्भरता बढाउँछ, खालि अर्काको सहयोग चाहिने त्यस्तो किसिमको बानीको विकास हुँदै जान्छ। त्यो कारणले गर्दा हामीले के त भन्दाखेरि आफ्नो काम आफैले गर्ने, आफ्नो कामको सम्मान गर्ने, यो मेरो काम हो मैले गर्नैपर्छ भन्ने त्यस्तो किसिमको तपाईँको आत्मअनुशासनको विकास भयो भने तपाईँलाई धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यसैले आजदेखि नै हामीले आत्मअनुशासन कायम गर्न लाग्नुपर्छ। यो कुरा मैले तपाईँलाई भने। आत्मअनुशासनले व्यक्तिको संयमित र सभ्य आचरणले परिवार र समाजमा शान्ति कायम गर्न पनि मद्दत गर्छ भाइ बहिनीहरू। तपाईँलाई यही सन्दर्भमा आत्मअनुशासनको सन्दर्भमा म तपाईँलाई एउटा कथा सुनाउँछु है त भाइ बहिनीहरू। तपाईँहरूको किताबमा पनि छ र तपाईँले यो कथा सुन्नु पनि भएको होला। कालु र बाघको कथा सुन्नुभएको छ भाइ? हो, सुन्नुभएको छ नि। कालु र बाघको कथा। एउटा गाउँमा एउटा कालु नाम गरेको केटा थियो। ऊ सधैँ आफ्नो भेडा बाख्रा लिएर जङ्गलमा चराउन जान्थ्यो, गोठाला जान्थ्यो। अनि जङ्गलमा गएर भेडा बाख्रा चरिरहेका हुन्थे। अनि ऊ चाहिँ रुखमा चढ्थ्यो र अनि रुखमा चढेपछि बाघ आयो, बाघ आयो, बाघले मेरो भेडा बाख्रा सबै खायो, ग्वार ग्वार भनेर चिच्याएर कराउँथ्यो भाइ बहिनीहरू। अनि नजिकै खेतमा काम गरिरहेका गाउँलेहरूले त्यो आवाज सुनेर ओहो, कालुको भेडा बाख्रा बाघले खायो रे, बाघ आयो भनेर चिच्याइरहेको छ, कराइरहेको छ, ग्वार मागिरहेको छ, जानु पर्यो, हेल्प गर्नु पर्यो, सहयोग गर्नु पर्यो, बचाउनु पर्यो भनेर सबै गाउँलेहरू आफ्नो काम छोडेर दौडेर आएर जङ्गलमा आएर हेर्दा त कालु त रुखमा चढेर हाँसेर बसिराखेको छ। गाईहरू बाख्राहरू चाहिँ चरिराखेको छ, भेडा बाख्राहरू चरिराखेको छ। अनि खोइ बाघ खोइ त भन्दा अनि त्यत्तिकै हाँसेर जिस्काएर मैले त जिस्काइदिया भनेर भन्दो रहेछ। अनि गाउँलेहरूले उसलाई गाली गरेछन्, यस्तो यस्तो बानी पनि राम्रो हो त, अरूलाई दुःख दिने बानी राम्रो हो, यस्तो नगर भनेर, अबदेखि यस्तो नगर है भनेर मान्छेहरू गाउँलेहरू आफ्नो काममा गएछन्। फेरि भोलिपल्ट पनि कालुले बाख्रा चराउन जङ्गलमा गएछ र त्यसै गरी फेरि चिच्याएर कराएछ, बाघ आयो, बाघ आयो, मेरो बाख्रा खाइसक्यो, आउनुहोस् ग्वार ग्वार भनेर करायो। फेरि गाउँलेहरूले होला बाघै आयो, जङ्गलमा बाघ आयो होला भनेर फेरि दौडेर काम छोडेर आउँदा फेरि त्यसै गरी हाँसेर बसिरहेको छ। अनि त एकदमै गाली गरेर गएछन् कालुलाई, यस्तो बदमास, कस्तो बदमास केटा हो, यसरी मान्छेलाई दुःख दिनुहुन्छ, बाघै नआइकन बाघ आयो भनेर अरूलाई किन दुःख दिएको भनेर गाली गरेर फर्केछन्। र त्यसै गरी अर्को दिन पनि कालु चाहिँ जङ्गलमा बाख्रा लिएर चराउन गयो। जाँदाखेरि त साँच्चीकै बाघ आएछ, साँच्चीकै बाघ आएछ भाइ बहिनीहरू। अनि उसको बाख्राहरू भटाभट खान थालेछ बाघले, होइन, समाउँदै खाँदै गर्न थालेछ। अनि कालु फेरि रुखमा चढेर चिच्याएर कराएछ, रोएछ, बाघ आयो, बाघ आयो, साँच्चीकै बाघ आयो, ल बचाउनुहोस् भनेर कराएछ, चिच्याएछ। चिच्याएपछि गाउँलेहरूले सुन्न त सुने, है यो फटा हो यो मान्छे, यसको कुरा पत्याउनु हुँदैन भनेर यो अस्ति पनि दुईचोटि हामीलाई झुक्याइसक्यो, अब हामी यसलाई सहयोग गर्न नजाने भनेर कोही पनि गएनछन् भाइ बहिनीहरू। त्यो दिन चाहिँ साँच्चीकै बाघ आएर सबै बाख्रा जति खाइदिएछ र बाघ गएछ। अनि त्यसपछि कालु चाहिँ के गरेछ त, घर रुँदै रुँदै फर्केछ। अनि रुँदै रुँदै फर्केपछि बुवा आमाले सोध्नुभएछ, खोइ भेडा बाख्रा खोइ भन्दा सबै बाघले खायो भन्दा के हेरेर बसिरहेको थियो भन्दाखेरि बाघले खायो, मैले हार गुहार गरेर बचाऊ बचाऊ भन्दा नि गाउँको मान्छेहरू कोही पनि आएन, पहिला पहिला पनि मैले त्यसै गरी गाउँलेलाई झुक्क्याइदिएको थिएँ अनि कोही पनि आएन भनेर। हो तँ तिम्रो यस्तो कामले गर्दाखेरि आज तिमीले दुःख पायौ, कसो तिमी चाहिँ धन्न बाँच्यौ रुख चढेको भएर, नत्र भने तिमीलाई पनि बाघले खतम बनाउँथ्यो, त्यस हुनाले अबदेखि कहिले पनि झुटो नबोल्नु है भनेर बुवा आमाले भन्नुभएछ। त्यस दिनदेखि उसले कहिले पनि झुटो बोलेनछ भाइ बहिनीहरू। हेर्नुहोस् त, त्यो झुट बोल्नाले, आत्मअनुशासनमा नबस्नाले, मैले अरूलाई दुःख दिनु हुँदैन, मैले अरूलाई झुटा कुरा गर्नु हुँदैन भनेर त्यो नगर्नाले आफैले दुःख पायो कि पाएन त? हो, त्यस हुनाले हामीले जहिले पनि के विचार गर्नुपर्छ भन्दाखेरि हामीले आत्मअनुशासनमा रहनुपर्छ, कसैलाई बेकारमा दुःख दिनु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, अरूलाई परेको बेलामा सहयोग गर्नुपर्छ। यो कालु र बाघको कथाबाट हामीले यो कुरा सिक्नुपर्छ भाइ बहिनीहरू। अब म तपाईँहरूलाई आत्मअनुशासन सम्बन्धी एउटा भिडियो देखाउँछु है त। ल यो भिडियो हेर्नुहोस् है त, राम्रोसँग हेर्नुहोस् है त। यहाँ आत्मअनुशासनको बारेमा तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। हेर्नुहोस् त, यो एउटा तपाईँहरू जस्तै विद्यार्थीहरूको कोठा हो। हेर्नुहोस् त, यहाँ खेल्ने खेलौना पनि आफ्नो ओछ्यानमै राखेर सुतेको छ, जताततै भद्रगोल बनाएको छ। हेर्नुहोस् त, हेर्नुहोस् त, आफ्नो ब्याग पनि त्यहीँ छ, त्यत्तिकै सुत्या छ। स्कुल जाने बेला भइसक्यो, उठ्या छैन। दाइ चाहिँ उठेर यो ओछ्यान तकिया मिलाउँदैछन् है, ब्याग लिएर आएका छन्। भाइ सुतिराखेको छ। हेर्नुहोस् त भाइ, हेर्नुहोस् त, ल हेर्नुहोस् त, ओछ्यानमै आफ्नो बेडमै खेलौनाहरू त्यत्तिकै छ, जताततै त्यस्तो छोडेको छ। आमालाई पनि एकदमै दिक्क भइसक्यो। हेर्नुहोस् त, भाइको पारा देखेर दाइलाई सोध्दै, के भाइको पारा किन यस्तो गरे, के गरे भाइले भनेर भनेको छ। भाइ दाजुले चाहिँ मैले भने मान्दैन, मान्दै मान्दैन भनेर भनिरहेका छन्। अनि आमाले उसलाई उठाउँछिन्, आमाले उठाउनुहुन्छ। हेर्नुहोस् त, हेर्नु त, हेर त, हेर्नु त, ल उठाउँदाखेरि उता फर्किन्छ, उता फर्किन्छ, सबै ब्याग त्यहीँ छ, खेलौना त्यहीँ छ। फेरि यहाँ खाटमुनि पनि खेलौना छ। हेर्नुहोस् त, खुट्टा, ल हेर्नुहोस्, अब यो खुट्टामा काट्न पनि सक्छ, चोट लाग्नु पनि सक्छ, जताततै खेलौना त्यतिकै फालेको छ। आमालाई एकदमै दिक्क बनाइसकेको छ। हेर्नुहोस् त, अब स्कुल जाने बेला भइसक्यो, अब कुदेर अब लुगा कता छ, के छ, अब यो बिहान उठेर हेर्नुहोस् त मुख धुन गए। ल हेर्नुहोस् है, अब स्कुल जाने बेला भइसक्यो, तयारी भएको छैन। यस्तो समस्या भयो भने के हुन्छ? हेर्नुहोस् त, खेलौनाहरू जताततै भत्ताभुङ्ग पारेको छ। अब यस्तो स्थिति छ। यस्तो स्थिति भयो भने के हुन्छ? तपाईँले पनि घरमा यसै गरी आफ्ना किताब, कापी, कलम, लुगा फाटाहरू मिलाएर राख्नु भएन भने तपाईँमा पनि त्यहीँबाट तपाईँको आत्मअनुशासन भएन भने बुझ्नु पर्यो। तपाईँले त्यसरी आफ्नो सामानहरू चाहिँ मिलाएर राख्नुपर्छ। हेर्नुहोस् त, दाइले चाहिँ कसरी किताबहरूलाई मिलाएर राखिरहेका छन्, आफ्नो खेलौनाहरूलाई पनि एक ठाउँमा मिलाएर राखेका छन्, किताबहरू ब्यागमा हालेर राखेका छन्। भाइले हेर्नु त, यहाँ किताबहरू जताततै सुत्ने ओछ्यानमै चाहिँ किताबहरू छरिभरि बनाएर राखेको छ, खोज्दाखेरि नभेटिने गरिराखेको छ। आफ्नो ड्रेसहरू पनि कता छ केही पत्तो छैन। यो तरिकाले यहाँ देखिएको छ। र यहाँ चाहिँ आत्मअनुशासनको कुरालाई यहाँ देखाउन खोजेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, अब यो सानो बाबुमा कसरी परिवर्तन आउँछ त? अब बिस्तारै उनी कसरी चाहिँ त्यो राम्रो बन्छन् त? हेर्नुहोस् त, यहाँ लुगाहरू, दाइको लुगा कसरी मिलाएर राखेको छ, भाइको लुगा चाहिँ भत्ता भुङ्गो तरिकाले छरिभरि तरिकाले राखेको छ, खोज्दाखेरि नभेटिने गरिरहेको छ। आमालाई दिक्क लगाइसकेको छ। आमाले सम्झँदा सम्झँदा यो सानो भाइले मानिराखेको छैन। दाइले चाहिँ आफ्नो तरिकाले राम्रोसँग मिलाइराखेको छ, सामानहरू मिलाएको छ। आमालाई एकदमै एकदमै तनाव भएको छ भाइ बहिनीहरू, एकदमै चिन्ता भएको छ छोराको व्यवहार देखेर। हेर्नुहोस् त, तपाईँहरूको पनि परिवारमा आमा बुवालाई यस्तो भइरहेको छ कि तपाईँले सोध्नुहोस् है त। मलाई आशा छ तपाईँहरूले यसो गर्नुहुन्न। तपाईँहरूले आफ्नो सामान आफैले मिलाएर राख्नुहुन्छ, आमालाई घरको परिवारलाई दुःख दिनुहुन्न, किनभने यो त हामीले आफैले गर्न सकिन्छ नि। एक दिन अब उसलाई आमाले पनि भन्दा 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 यो सानो भाइ चाहिँ एकदमै चिन्तित भएर त्यहाँ बाटोमा खेलेर बसिरहेको थियो। अनि दाइले आएर सम्झाउँछन्, यो सानो बाबुलाई सम्झाउँछन्। अनि उसले भन्छ आमाले मलाई गाली गर्नुहुन्छ भन्दाखेरि अनि तिम्रो बानी व्यवहार सुधार, तिमीले यसो गर्नुपर्छ, मैले जस्तै गर भनेर दाइले भन्छन्। मैले जस्तै गऱ्यो भने तिमीलाई पनि आमाले माया गर्नुहुन्छ, मलाई जस्तै माया गर्नुहुन्छ, तिम्रो आफ्नो काम आफैले गर भनेर दाइले बताउँछन्। र अनि भाइले पनि ल अबदेखि म दाइले भनेको मान्छु, तपाईँले जस्तै दाइको जस्तै गर्छु भनेर भन्छन्। हेर्नुहोस् है, अब दुईजनाको सल्लाह हुन्छ। अब यिनीहरू गएर आफ्नो घरमा गएर अब त्यो सानो बाबुको बानीमा कसरी परिवर्तन हुन्छ, आत्मअनुशासनमा कसरी उनी बस्छन् र अनि उनी कसरी आमाको प्रिय हुन्छन्, आमाले अब माया गर्न थाल्नुहुन्छ उहाँलाई, ती सानो बाबुलाई। हेर्नुहोस् त, ल हेर्नुहोस्, अब यी सानो बाबुले पनि आफ्नो किताबहरू ब्यागमा मिलाएर राख्न थाले दाइले जस्तै, होइन, आफ्ना कपी कलम किताबहरू टक्क मिलाएर राख्ने। अब आमा कति खुसी हुनुभयो हेर्नु त, अब यो ओछ्यानमा केही पनि किताबहरू नराखेर सफा बनाएको छ, आफ्ना खेलौनाहरू पनि ठिक ठाउँमा राखेको छ। अब आमा कति खुसी हुनुभयो हेर्नुहोस् त। ल, सानो हाम्रो बानी व्यवहार परिवर्तन गर्ने बित्तिकै घर परिवारमा सुख शान्ति आयो कि आएन? अघि नै कति चिन्ता थियो आमालाई, अब कति हाँसी खुसी, अब सबै यो भाँडोमा चाहिँ आफ्नो लुगा फाटाहरू चाहिँ मिलाएर पट्याएर हालेको छ, अनि ब्यागमा चाहिँ किताबहरू मिलाएर हालेको छ, आफ्नो सामान ठिकठाक हालेको छ। अनि सानो बाबुले म पनि अब दाइ जस्तै भएँ नि, म पनि अब आफ्नो सामान मिलाएर राख्छु, आमालाई म चिन्ता हुन दिन्न, चिन्तित बनाउन्न भनेपछि आमाले पनि खुसी भएर छोराको बानी सुधार आएको देखेर खुसी हुनुभएको छ।
यो तरिकाले हामीले पनि के त भन्दाखेरि आफ्नो आत्मअनुशासनमा बस्नु पर्यो। अरूले भन्नु नपर्ने गरी आफ्नो काम आफैले गर्नु पर्यो, गर्नु नहुने काम गर्न भएन, गर्नु हुने काम मात्रै हामीले गर्नु पर्यो। यो तरिकाले चाहिँ हाम्रो बानी व्यवहारमा सुधार गर्न सक्छौँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो परिवारमा कति खुसी छायो त। ल देख्नु भएन त भाइ बहिनीहरू? हो, यो तरिकाले हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो सेल्फ यो चाहिँ आत्मअनुशासनलाई हामीले कायम गर्नुपर्छ। अब म भाइ बहिनीहरूलाई एक दुईवटा प्रश्न सोध्छु है त भाइ बहिनीहरू। अब तपाईँहरूलाई सोध्छु म। ल भन्नुहोस् त, अनुशासन भनेको के हो त भाइ बहिनीहरू? अनुशासन भनेको के हो? हामीले पालना गर्नुपर्ने नियम हो, होइन त? हामीले पालना गर्नुपर्ने नियम हो। अनि आत्मअनुशासन भनेको के हो त भन्दा हाम्रो मनलाई व्यवस्थापन गर्ने हो, होइन? मनलाई व्यवस्थापन गरेर हामी नियममा बस्ने हो, अथवा गर्न नहुने काम नगर्ने, गर्न हुने मात्रै काम गर्ने। यो किन आवश्यक छ त भन्दा अघिको भिडियोबाट पनि थाहा पाउनुभयो होला नि। आत्मअनुशासनमा हामी बस्यौँ भने हामीलाई सबैले मन पराउँछन्, हामी सभ्य नागरिक हुन्छौँ, हामी सभ्य मान्छे, राम्रो मान्छे बन्छौँ, असल मान्छे बन्छौँ। त्यस हुनाले आत्मअनुशासन आवश्यक छ भन्ने कुरा गर्नु पर्यो। मर्यादित व्यवहारभित्र कुन कुन कामहरू पर्छन् त, व्यवहारहरू पर्छन् भन्दाखेरि आफूभन्दा ठुलालाई आदर गर्ने, सत्कार गर्ने, नम्र बोल्ने, मिठो बोल्ने, सहयोगी भावनाको विकास गर्ने, होइन? यी कुराहरू चाहिँ हाम्रो मर्यादित व्यवहारभित्र पर्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि कक्षाभित्र अनुशासित भएर बस्नुभयो भने तपाईँलाई के फाइदा हुन्छ, यो अघि नै पनि भने मैले, होइन? कक्षाभित्र तपाईँ अनुशासित भएर बस्नुभयो भने तपाईँलाई आफ्नो साथीभाइले पनि मन पराउँछन्, विद्यालयका शिक्षकले पनि मन पराउनुहुन्छ र तपाईँ असल विद्यार्थी ठहरिनुहुन्छ अथवा असल विद्यार्थीको रूपमा तपाईँलाई लिइन्छ। त्यस हुनाले यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। ल त भाइ बहिनीहरू, अब आज मैले तपाईँलाई आत्मअनुशासन भनेको के हो, यसको के महत्त्व छ भन्ने कुराहरू बताएँ। अबदेखि आजैदेखि तपाईँको अनुशासनमा चाहिँ परिवर्तन हुनुपर्छ है भाइ बहिनीहरू। तपाईँको कुनै खराब बानी छ भने, कुनै नराम्रो बानी छ भने आफैले पत्ता लगाएर त्यो गर्न नहुने काम चाहिँ नगर्ने, आफूभन्दा ठुला मानिसहरूलाई सत्कार गर्ने, माया गर्ने, भनेको कुरा मान्ने, मिठो बोल्ने गर्नुहोस् है त। ल त भाइ बहिनीहरू, फेरि हामी अर्को कक्षामा भेटौँला। आजको कक्षा यहीँ अन्त गर्छु। हस्त, नमस्कार।